यो फाइल सबैकोमा ओपन छ होला। मैले हिजो पनि पठाइदिएको थिएँ, आज फेरि च्याटमा पठाइदिएको छु। यो फाइलमा हामीले हिजो धेरै कुराहरू प्र्याक्टिस गऱ्यौँ है। हामीहरूले यो क्लासमा मैले
हामीले चाहिँ उपट्टि यिनीहरू चाहिँ उखे वयाच्वंगु पति त।
को कसको माइक अन छ कि के हो? सबैको माइक अफ गर्नुहोस् त।
सबैकोमा।
मधुर शाक्य।
साराजी, सबैको माइक अफ गरिदिनु न प्लिज।
हजुर, भइसक्यो सर, अब चाहिँ भयो।
ल, भयो है।
हजुर सर।
ल, आज हामीहरू यही फाइलमा स्टार्टिङको 5 मिनट चाहिँ हिजोको अलिकति म रिभाइज गरिदिन्छु and then we'll move ahead है। यो फाइल सबैकोमा ओपन हुनुपर्ने हो, सबैले ओपन गर्नु होला। अब यो फाइलमा हामीले हिजो के के कुराहरू हामीले पढेको थियौँ त? हामीले होम ट्याबमा यो insert row, delete row, hide row, unhide row, रोको हाइट, कलमको हाइट कसरी एडजस्ट गर्ने त्यो हामीले सिकेका थियौँ। कलमलाई एड गर्नुको लागि हामीले हिजो फर्मुला सिकाएको, सर्टकट पनि सिकाएको थियौँ अनि म्यानुअल पनि सिकाएको थियौँ। सर्टकट भनेको हाम्रो अल्ट आइसी है, अल्ट कमा I comma C भनेको सर्टकट भनेको रो, अल्ट कमा I र आर भनेको हाम्रो रोको एड गर्नलाई। कन्ट्रोल प्लस 0 भनेको हाम्रो रोलाई हाइड, कलमलाई हाइड गर्ने कन्ट्रोल प्लस 0ले है। यसरी कन्ट्रोल प्लस 0ले हाइड गर्ने हाइड हुन्छ र कन्ट्रोल प्लस 9ले तपाईँको रो हाइड हुन्छ है। यो भनेको बेसिक फर्मुला भयो। त्यसपछि हामीले अटो सम पढाएको थियौँ, फर्मुला पनि सिकाएको थियौँ हामी। फर्मुला भनेको कसरी हामीले क्यालकुलेट गर्ने? फर्मुला भनेको हाम्रो जहिले पनि फर्मुला युज गर्नुको लागि हामीले इक्वल्स टु लगाएर पहिला ट्रिगर गर्ने। इक्वल्स टु प्रेस गर्नुभयो भने फर्मुला हाम्रो फर्मुला इक्वल्स टु मात्र एड गरेर एड हुन्छ है। इक्वल्स टुबाट सिम्पल बेसिक क्यालकुलेसन गर्नु छ भने यसरी गर्ने, यसरी। अथवा हामीले अटो सम पनि गरेको थियौँ। अटो समको लागि के थियो हाम्रो सर्टकट? दिनुहोस् त, अटो समको के सर्टकट थियो हाम्रो? सबैलाई एकैचोटि हामीले सर्टकटबाट सम गर्नु पर्यो भने अल्ट प्लस इक्वल टु है, अल्ट प्लस इक्वल टुले हाम्रो अटो सम हुन्छ यसरी। यो चाहिँ हामीले हिजो कभर गऱ्यौँ। अब आफै हेर्नुहोस् त आफ्नो ल्यापटपमा यो हामीले होम ट्याबमा के के कभर गरिसक्यौँ। हामीले होम ट्याबमा क्लिपबोर्ड कभर गरिसक्यौँ, हामीले फन्ट ग्रुप कभर गरिसक्यौँ, हामीले अलाइनमेन्ट कभर गरिसक्यौँ, नम्बर कभर गरिसक्यौँ, नम्बर कभर गरेको छैन, हामीले सेल्स कभर गरिसक्यौँ। आज चाहिँ हामी हाम्रो यो जुन स्टाइलमा कन्डिसनल फर्मेटिङ भनेर आइरह होला, आज हामी कन्डिसनल फर्मेटिङ कभर गर्छौँ है त। कन्डिसनल फर्मेटिङ भनेको के हो? नाम नै कन्डिसनल फर्मेटिङ, केही कन्डिसन राखेर हामीले फर्मेट गर्ने। कस्तो कन्डिसन त? कन्डिसन फर्मेटिङको साइडमा एउटा एरो आइरहेछ, त्यसमा क्लिक गर्नुहोस्, आफै बुझ्नुहोस् के छ त्यसमा। सबैकोमा यो देखिराख्नु भएको छ नि? होम ट्याबमा गएर यो स्टाइल्स ग्रुपमा गएर कन्डिसनल फर्मेटिङमा क्लिक गर्नुहोस् त। त्यसमा धेरैवटा सब फङ्सनहरू आइरहेछ। हाम्रो यो highlight cell rules, top bottom rules, data bar, color scales, icon sets, new rules, clear rules, manage। किन युज गर्ने अनि कतिखेर युज गर्ने त हामीले कन्डिसनल फर्मेटिङ? बुझिराख्नुहोस् है। अब यो स्यालेरी रेजिस्टर तपाईँले पाउनुभयो रे। अब यहाँ तपाईँलाई कसैले सोध्यो भने हाम्रो 30 जना स्यालेरी, 30 जना हाम्रो एम्प्लोइजहरू हुनुहुन्छ, 30 जनामा टप 5 अथवा टप 10 एम्प्लोइजहरू को हो जसको स्यालेरी धेरै छ, कसरी थाहा पाउने? एउटा तरिका त म्यानुअली हेर्दै जाने, 30,000, 32, 34, 36, लास्टमा यी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यसरी थाहा पाउनुभयो, सजिलो छ तलबाट हेर्ने। तर तपाईँको फाइल यदि हामीले नामले सर्ट आउट गऱ्यौँ यसरी छ भने अलिकति तपाईँको त्यो भयो नि त, अब उता उता यताउता गयो नि त। बेसिक स्यालेरी हेर्नुहोस् त, 36,000, 54,000, 42,000, 36,000, 54,000, 42,000, 86,000। यसो एसेन्डिङमा आइरहेको छैन कि त डिसेन्डिङमा पनि आइरहेको छैन, होइन?
जताततै भ्याल्युहरू आइरहेछ। अब यहाँबाट हजुरहरूलाई कसैले भन्यो भने मलाई टप 10 एम्प्लोइजहरूको टप 10 स्यालेरीको के हो त, कसरी थाहा पाउने? म्यानुअली हेर्नु पर्यो कि त, होइन? म्यानुअली हेर्ने। तर अर्को तरिका हाम्रो कन्डिसनल फर्मेटिङ लगाइदिने। कन्डिसनल फर्मेटिङ कसरी लगाउने त? कन्डिसनल फर्मेटिङ लगाउनको लागि तपाईँले पहिला सेलेक्ट गर्नु पर्यो कन्डिसनल फर्मेटिङ लगाउने कता। हामीले कन्डिसनल फर्मेटिङ लगाउने बेसिक स्यालेरीमा। बेसिक स्यालेरीमा कन्डिसनल फर्मेटिङ लगाउने हो भने तपाईँले बेसिक स्यालेरीको त्यो पुरा कलम्स र रोलाई सेलेक्ट गर्नु पर्यो। यसरी कन्ट्रोल सिफ्ट प्रेस गरेर सेलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा क्लिक गर्ने, अनि हेर्नुहोस् आफै। अब सिम्पल लेम्यान ल्याङ्ग्वेजमा बुझाइदिएको छ के गर्नु पर्यो तपाईँले। फर्स्ट के छ हाम्रो? Highlight cell rules greater than. पहिला हेर्नुहोस् है, ग्रेटर देन यो भनेको हामीले एक्सेललाई भनेको कि मलाई यो कलममा, यो स्यालेरी कलममा, बेसिक स्यालेरी कलममा कन्डिसनल फर्मेटिङ लगाउनु पर्ने कसलाई? Highlight cells and rules greater than. यहाँ हेर्नुहोस्, तपाईँले ग्रेटर देन तपाईँलाई चाहिन्छ कि 30,000 भन्दा बढी स्यालेरी पाउनेहरू को को हुनुहुन्छ। यहाँ तपाईँले 30 लेख्नुहोस्, 30 त सबैजना रहेछ, 50 लेख्नुहोस् फर इक्जाम्पल। 50 लेख्नुभयो भने अनि केले हाइलाइट गर्ने, कलर पनि दिन सक्नुहुन्छ। यसलाई मैले येलो फिल गरेँ भने हेर्नुहोस्, अनि ओके गर्नुहोस्। यो भनेको जहाँ जहाँ येलो आइरहेछ त्यो भनेको सबै एम्प्लोइ जसको स्यालेरी 50,000 भन्दा बढी है। यसरी हाम्रो कन्डिसनल फर्मेटिङ लाग्छ। सेम वे तपाईँले यसलाई 70,000 गरिदिनु भयो भने हेर्नुहोस् अब के हुन्छ। 70,000 है। फेरि लगाउँ है त, यसमा यसरी कन्डिसनल फर्मेटिङ लगाउने, ग्रेटर देन 70,000 गर्नुहोस्, ओके गर्नुहोस्। ल हेर्नुहोस्, 70,000 भनेको जसको स्यालेरी 70,000 भन्दा धेरै छ उसको मात्र हाइलाइट भयो। कहाँ कहाँ हाइलाइट भइरहेछ हेर्नुहोस् त, 86,000मा मात्र हाइलाइट भइरहेछ, किनकि these are the only ones where the employee salary is more than 70,000 है। यो भनेको हाम्रो बेसिक एउटा कन्डिसनल फर्मेटिङ लगायो। अरू के के छ त कन्डिसनल फर्मेटिङमा? Less than, same greater than भनेको ग्रेटर देन, लेस देन भनेको लेस देन। लेस देन पनि चाहिँदैन, ग्रेटर देन पनि चाहिँदैन, बिट्विनको चाहिन्छ हामीलाई। बिट्विन भनेको मलाई 30,000देखि 50,000सम्म चाहिन्छ है। 30,000देखि 50,000को बिचमा जसको स्यालेरी आइरहेछ त्यो सबै चाहियो। हेर्नुहोस्, 30देखि 50 भनेको यो सबै हटाइदिउँ पहिला है, यो सबै हटाउने पहिला, त्यसपछि फेरि लगाउनुहोस् त्यहाँ हाइलाइट बिट्विन 30,000देखि 50,000। 30,000देखि 50,000को बिचमा के के छ हाम्रो? 36,000 भयो, 42 भयो, 34 भयो, 44 भयो, 48 भयो, 50 पनि हुन्छ। 30 र 50को बिचमा 50 पनि आउँछ। यो भनेको हाम्रो यसरी हाइलाइट हुन्छ। कन्डिसनल फर्मेटिङमा अरू के के छ? पहिला भयो हाम्रो हाइलाइट, हाइलाइट गरिरहेछ। अर्को के छ हेर्नुहोस् त, टप र बटम रुल्स। टप र बटम रुल्स भनेको कि अब मलाई कन्डिसनल फर्मेटिङ लगाउनु पर्यो टप 10 आइटम्स चाहिँ। टप 10 आइटम्स गर्नुभयो भने यसरी टप 10, 30वटामा म्याक्सिमम टप, हाइएस्ट टप भनेको 10 जुन पनि हुन्छ त्यसलाई हाइलाइट गरिदिन्छ। टप 10 भनेको यो 1 2 3 4 5 6 7 8 9 र 10 है। कन्डिसनल फर्मेटिङमा क्लिक नै भएन, क्लिक हुन्छ, साइडमा एरोमा क्लिक गर्नुहोस् न। तपाईँले यसरी क्लिक गर्ने होइन है, तपाईँहरूले यसरी क्लिक गर्नुभयो होला, यसलाई डबल क्लिक नगर्नुहोस्, सिङ्गल क्लिक, सेलमा सिङ्गल क्लिक गर्ने अनि मात्र तपाईँहरूको यस्तो देखाएर होला, यहाँ यसरी आउँदैन। कन्डिसनल फर्मेटिङ कुनै पनि फङ्सन युज गर्नको लागि सेलमा क्लिक गर्ने है, डबल क्लिक गर्ने होइन। यो भनेको हाम्रो एउटा फर्मेटिङ गर्नको लागि हुन्छ। आफ्नो अफिसहरूमा ट्रेन्ड एनालिसिस गर्नु पर्यो रे, त्यो कसरी गर्ने? हामीले यो कन्डिसनल फर्मेटिङ युज गरेर गर्ने हो। अरू पनि धेरै कुराहरू छन् यसमा हेर्नु, डेटा बार पनि युज गर्न मिल्छ। डेटा बार भनेको आफै हेर्नुहोस् न, बुझ्नुहुन्छ।
डेटा बार भनेको एउटा बार लगायो, 88,000मा पुरा छ, 86,000मा अलिकति कम छ, 58,000 भनेको आधी भयो है। डेटा बार भनेको एउटा बार दिइरहेछ कि म्याक्सिमममा 36,000 कहाँ फल गर्छ। म्याक्सिमम कति छ यो हाम्रो बेसिक स्यालेरीको? म्याक्सिमम भनेको 88,000 होइन। 88,000मा 36,000 भनेको कति भयो? अलिकति हाफभन्दा अलिकति कम भयो नि त, त्यही भएर बारले युज गर्छ। नम्बरमा मात्र युज हुन्छ होइन, टेक्स्टमा पनि युज हुन्छ हाम्रो यो कन्डिसनल फर्मेटिङ। टेक्स्टमा कसरी युज हुन्छ त्यो पनि हेर्नुहोस्। जस्तो मैले एम्प्लोइ नेम हेरेँ है, एम्प्लोइ नेममा कहाँ कहाँ चाहिँ युज हुन्छ अनि कसरी युज हुन्छ? फर्स्टवाला त युज गर्न मिलेन, किनकि फर्स्टवाला के आइरहेछ हेर्नुहोस् त, highlight cell rules greater than, नम्बरमा के ग्रेटर देन हुन्छ? केही पनि हुँदैन। Top bottom rules, top 10 items पनि हुँदैन, यो सबै नम्बरको। डेटा बार पनि मिलेन है। हाम्रो यसको चाहिँ कन्डिसनल फर्मेटिङमा हाम्रो यसरी युज हुन्छ हाम्रो। जस्तो फर इक्जाम्पल मैले आरव मेहता फर्स्टमा दुईचोटि लेखेँ अरे है, एकछिन है। एउटा कन्डिसनल फर्मेटिङको एउटा फर्मुला छ हाम्रो, हेर्नुहोस् है। Conditional formatting, highlight cells having duplicate values, okay गर्नुहोस्। भ्याल्युज डुप्लिकेट, तपाईँले एउटा टेबल युज गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन त्यो टेबलमा डुप्लिकेट छ कि छैन होइन। यो त 30वटा जम्मा रो भएको कलम, कहिलेकाहीँ 3000 30,000 पनि रो हुन्छ, कसरी थाहा पाउने तपाईँले? मैले जानी जानी यहाँ आरव मेहता दुईचोटि लेखेँ, यो आरव मेहता यहाँ तल लेखा भएँ मैले होइन, थाहा हुँदैन थियो नि त मलाई। अब कसरी थाहा पाउने त यो फाइलमा कतिवटा डुप्लिकेट छ? हाइलाइट गर्ने कसरी? सबैलाई सेलेक्ट गर्नुहोस्, कन्डिसनल फर्मेटिङमा जानुहोस्, हाइलाइट सेल रुल्स गर्नुहोस्, अनि हेर्नु त के के आइरहेछ, greater than, less than, between, equal to, text that contains. Text that contains पनि गर्दा हुन्छ। तपाईँले यहाँ फर इक्जाम्पल लेख्नुहोस्, एकछिन है, मैले एउटा चाहिँ नाम चेन्ज गरिदिन्छु, यहाँ यसलाई पनि जोशी गरिदिन्छु, यसलाई पनि जोशी गरिदिन्छु, यसलाई पनि जोशी गरिदिन्छु। अब यो हाम्रो 30जना एम्प्लोइजहरूको नाम छ। 30जना एम्प्लोइजहरूको नाममा तपाईँलाई चाहिँ त्यसलाई मात्र हाइलाइट गर्नु पर्यो जसको सरनेम जोशी। कसरी गर्ने? एउटा तरिका त कन्डिसनल फर्मेटिङमा जाने, हाइलाइट सेल रुल्स गर्ने, अनि हेर्नुहोस् त के लेखिरहेको छ, text that contains, simple layman. Text that कन्टेन्समा तपाईँले के चाहिन्छ होइन, त्यो एम्प्लोइहरूको नाम जसको नामको एन्डमा जोशी आइरहेछ, यहाँ जोशी लेख्नुहोस्, ओके गरिदिनुहोस्। जहाँ जहाँ यो कलरमा हाइलाइट भइरहेछ त्यो भनेको त्यो नामहरूमा जोशी छ। हेर्नुहोस्, राहुल जोशी, अर्चना जोशी, आरव जोशी, सृजना जोशी है। टेक्स्टमा पनि काम लाग्छ हाम्रो कन्डिसनल फर्मेटिङ। अरू के छ कन्डिसनल फर्मेटिङमा हेर्नुहोस्, text that contains a date occurring. Date occurring भनेको डेटलाई मात्र युज गर्छ। फेरि सर कन्डिसनल फर्मेटिङ भनेको एउटा फर्मेटिङ गरिदिन्छ तपाईँको एउटा टेबलमा कुनै रोमा कि त कलममा तपाईँले केही फर्मेटिङ गर्नु छ भने कस्तो कस्तो फर्मेटिङ यसले आफै दिएको छ, यसले हाइलाइट गरिदिन्छ। के हाइलाइट गर्छ? एनी नम्बर ग्रेटर देन। तपाईँले कुनै कलममा तपाईँले स्यालेरीमा केही हाइलाइट गर्नु छ भने के हाइलाइट गर्नु छ तपाईँलाई? Highlight cell rules greater than, मलाई 50,000 भन्दा बढी कि त 70,000 भन्दा स्यालेरी भएको मान्छेहरूको सेल हाइलाइट गर्नु पर्यो। 70,000 लेख्नुहोस्, ओके गर्नुहोस्। जुन जुन हाइलाइट भयो त्यो भनेको 70,000 भन्दा धेरै कमाउने एम्प्लोइजहरू। त्यस्तै हाम्रो अरू कन्डिसनल फर्मेटिङहरू पनि छन् यसमा। के के छ? Greater than, less than, between, equal to, text that contains. Text that contains भनेको कुनै पनि कलममा कि त रोमा टेक्स्ट भनेको के हो? Text means something that is not a number. Joshi निस्किनु भयो, जोशी निक्लिनु भयो त्यो सर, बुझेन मैले, जोशी निकाल्नु भयो त्यो सर। ए ओके, हाम्रो यो एम्प्लोइ नेममा मैले 10वटा नाम लेखेँ, 30वटा नाम लेखेको छु है। अब यो 30वटा नाम त धेरै अब हेर्दै जानुभयो भने आफ्नो आँखाले हेर्नुहोस् त, एक एकचोटि हेर्नुभयो भने आरव मेहता, अन्जु कोइराला, 30वटा नाम त थाहा छैन। अब तपाईँले यहाँ एउटा हाइलाइट गर्नु पर्यो एम्प्लोइ नेममा त्यस्तो एम्प्लोइहरूको नाम जसको सरनेम जोशी। कसरी हाइलाइट गर्ने? धेरैवटा तरिका छ, तर एउटा तरिका कन्डिसनल फर्मेटिङबाट पनि हुन्छ। कसरी?
पुरा रोलाई सेलेक्ट गर्नुहोस् यसरी, कलमलाई कन्डिसनल फर्मेटिङमा जानुहोस्, हाइलाइट सेल रुल्स गर्नुहोस् अनि टेक्स्ट that contains गर्नुहोस्, क्लिक गर्नुहोस् अनि हेर्नुहोस् के लेखिरहेछ यहाँ, format cell that contains the text, what text, Joshi. Okay गरिदिनुहोस्। ओके गर्नुभयो भने अब यो फाइलमा जब तपाईँले देख्नुहुन्छ एउटा टल्किरहेछ नि तपाईँको, हेर्नुहोस् एउटा पिङ्क कलरले रोहरू, त्यो भनेको त्यो रोजहरूमा सरनेम जोशी छ है। यसरी हामीले कन्डिसनल फर्मेटिङ युज गर्छौँ। धेरै जसो हामीले कन्डिसनल फर्मेटिङ किन युज गर्छौँ, फर इक्जाम्पल हामीलाई थाहा छैन, ठुलो डेटा छ, हामीलाई थाहै छैन त्यो रिपिट हो कि के हो, त्यही भएर यस्तो कन्डिसन कि त यो स्यालेरीको टप 10 स्यालेरीको अलाउन्स चाहिँ सबभन्दा कम कसको छ। मैले एउटा आफ्नो एम्प्लोइलाई भने कि यो डिडक्सनमा सबभन्दा कम डिडक्सन भएको एम्प्लोइजहरू कसको छ त, कसरी थाहा पाउँछ त्यो एम्प्लोइले? सेलेक्ट गर्छ उसले, यसरी कन्डिसनल फर्मेटिङमा जान्छ, highlight cell rules less than कि त टप बटममा बटम 10 पर्सेन्टेज अर बटम 10 आइटम्स गरिदिन्छ। यसरी 10 9 जति पनि गर्न मिल्छ। मैले 5 गरेँ, जम्मा 5 जनाको मागेको थिएँ नि त मैले, ओके गरिदिन्छु। यो भनेको 5वटा एम्प्लोइजहरूको बटम 5 यहाँ हेर्नुहोस् है, 1000 2000 1 सरी 1000 एउटा दुईवटा 5000 3000 4000 13,000लाई मैले 200 गरिदिएँ भने हेर्नुहोस् त 200 5000 हराउँछ अब, किनकि अब 5000 भन्दा कम आयो नि त 200। यसलाई 100 गरिदियो भने 4000 पनि हराउँछ, हेर्नुहोस् हराएन। यसलाई 50 गरिदियो भने 3000 पनि हराउँछ, हेर्नुहोस् हरायो। अब मैले यसलाई 200 गरिदियो भने 2000 पनि हराउँछ, किनकि यसले टप 5 मात्र लिइरहेछ। यसरी हेर्नु र बिना कलरको हेर्नुमा यसरी गर्दा सजिलो छ नि त, किनकि टल्किरहेछ नि यो तपाईँको टप 5 आइटम्सहरू। यो भनेको कन्डिसनल फर्मेटिङको काम हो है। तपाईँको ठुलो ठुलो डेटाहरूमा मेरो त कन्डिसनल फर्मेटिङ डाइएबल भन्छ, डाइएबल भन्छ, डाइएबल भनेको के हो हरिकुमारजी? स्क्रिनसट पठाउँदा हुन्छ हजुरहरूले, तपाईँको केही एरर मेसेजहरू आइरहेछ भने स्क्रिनसट भन्दा स्क्रिनसट हेर्दा मलाई सजिलो होला। तपाईँहरूलाई स्क्रिनसट लिन त आउँछ नि होइन? स्क्रिनसट लिनलाई डिसेबल होला तपाईँकोमा, डाइस डिसेबल भनेको डिसेबल तपाईँको देखेन हो भन्नुभयो तपाईँले यहाँ यो होम ट्याबमा। कसै कसैको यो एक्सेलमा यदि तपाईँले यहाँ केही फङ्सनहरू देख्नु भएको छैन भने है त्यो कन्ट्रोल गर्न मिल्छ है। त्यो कन्ट्रोल कसरी गर्ने एकचोटि यहाँबाट हेर्नुहोस्, त्यसो भए यो कुरा चाहिँ सिकिराख्नुहोस्। हामीले यो home tab, insert tab, paste tab, formula tab लिन सक्दैनौँ। मैले स्क्रिन सेयर कसरी गर्ने पर्दैन मधुरजी, मैले बुझेँ तपाईँले। यो हेर्नुहोस् है, अब यो तपाईँको यदि कन्डिसनल फर्मेटिङ देखेको छैन भने अरू कसैको पनि देखेको छैन हो यो कन्डिसनल फर्मेटिङ। यता हजुरले फर्मेटमा सेलेक्ट नभएर होला सायद। यो कन्डिसनल फर्मेटिङ कसैको अरूको पनि देखेको छैन हो कि उता हरिकुँवरजीको मात्र नदेखेको? अरू सबैको भयो नि, देखिरहेछ, देखिरहेको छ स्नेहाजीको यो देखिरहेछ, सबैको भयो नि। यो कन्डिसनल फर्मेटिङ युज गर्न आयो सबैलाई। है। यो कन्डिसनल फर्मेटिङमा प्र्याक्टिस गर्नुहोस्, अरू कुराहरू यस्तै हो अब हाम्रो सेम है। यो जस्तो फर इक्जाम्पल अब अरू पनि के के गर्न मिल्छ ल हेर्नुहोस् है। स्यालेरीको मैले कन्डिसनल फर्मेटिङ गरेँ, आइकन सेट गरेँ, यसरी कलर स्केल गर्दै आइकन सेट भनेको एउटा आइकन हाल्न मिल्यो, फर्मेटिङ हो सबै। तपाईँले कसरी देखाउनु, कसरी देखाउने नदेखाउने भनेको त्यो एउटा सानो त्यो डेटा बार भनेको यसरी है खेल्दै जानुहोस्, यसले आफै बुझ्दै जानुहोस्। तपाईँहरूले आफ्नो अफिसमा भएको डेटाहरूमा कसरी युज गर्ने, आफ्नो डेटा अफिसको डेटाहरूमा यो हाल्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। यो केही गाह्रो छैन, एकदम सजिलो। कन्डिसनल फर्मेटिङ लाग्यो अरे अब है, अब तपाईँलाई थाहा छैन कहाँ कहाँ लागिरहेछ, कसरी हटाउने। कन्डिसनल फर्मेटिङ हटाउनु छ भने सेलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने अनि यहाँ क्लियर रुल्स गरिदिने है।
Clear rules गरिदियो, clear rules from selected cells or entire sheet. Entire sheet गर्नुभयो भने कन्डिसनल फर्मेटिङ जहाँ जहाँ लगाउनु भएको छ त्यो हट्छ है। कन्डिसनल फर्मेटिङ यसरी लगाउने, यसरी हटाउने, सिम्पल एकदम। यसको कन्सेप्ट भनेको एउटा फर्मेटिङ गर्ने, एउटा प्रेजेन्टेसनको लागि मात्रै युज हुन्छ यो। अर्को आउँछ हाम्रो कन्डिसनल फर्मेटिङको साइडमा हेर्नुहोस् त के छ, र फर्मेट एज टेबल छ। फर्मेट एज टेबल भनेको के हो? यो टेबल जुन मैले बनाएको छु एकदमै प्लेन ब्ल्यान्ड टेबल हो नि त यो है। कस्तो प्लेन टेबल छ नि त, यसमा के पनि देखेन, के पनि देखेन भने फर्मेटिङहरू के पनि छैन। एक्सेलले प्रिडिफाइन्ड फर्मेटहरू राखिदिएको छ हाम्रो लागि, इजको लागि। यो सबै टेबललाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सिफ्ट राइट एरो र डाउन एरो गरेर फर्मेट एज टेबल गर्नुहोस् अनि हेर्नुहोस् त तपाईँले कुन टेबल मनपर्छ, कस्तो फर्मेट मनपर्छ, त्यो फर्मेट यहाँबाट सेलेक्ट गर्दा हुन्छ। मैले यो गरेँ, ओके गरेँ अनि टेबल चेन्ज गर्न मिल्छ। हेर्नुहोस् कस्तो राम्रो टेबल, त्यो टेबल भन्दा यो टेबल राम्रो देखिरहेछ नि होइन। यो भनेको एउटा टेबललाई फर्मेट गर्न मिल्छ हजुरहरूको। कुनै टेबललाई प्लेन नदेखाएर राम्रो तरिकाले देखाउने हो भने हामीले यसरी गर्ने है। यो भनेको फर्मेट एज टेबल। यो सबैको भयो यो फर्मेट एज टेबल। अब यो फर्मेट एज टेबल है, अब एउटा कुरा ध्यान दिनुहोस् तपाईँहरू, जब हामीले यो टेबल बनायौँ सबभन्दा माथि हेर्नुहोस् त, जहाँ तपाईँको बुक नेम लेखाएको छ, तपाईँले आफ्नो नाम सेभ गर्नुभयो होला, टेबल टुल्स भनेर आइरहेछ, आइरहेछ त्यो टेबल टुल्स। टेबल टुल्स भनेर आइरहेछ, टेबलमा क्लिक गरेर मात्र आउँछ है। टेबल टुल्स भनेर आइरह होला एउटा माथि, माथि सबभन्दा टपमा। सबैको आयो। पहिला टेबललाई बनाउने है, पहिला फर्मेट एज टेबल गर्नु अनि मात्र आउँछ, नभए आउँदैन। टाइम लिनुहोस्, बिस्तारै गर्नुहोस्, आउँछ, आएको छ। अरू सबैजनाले कन्फर्म गरिदिनुहोस् न, किनकि यो इम्पोर्टेन्ट हो हाम्रो एउटा यो बुझ्नको लागि, किनकि यो टेबल टुल्स भनेको एउटा अर्कै ट्याब खोल्यो एउटा होइन, एउटा अर्कै ट्याब ट्रिगर हुन्छ। अघिदेखि हाम्रो यो डिजाइन ट्याब आइरहेको थिएन है। तपाईँले ऱ्यान्डम अरू सेलमा क्लिक गर्नुभयो भने तपाईँ माथि डिजाइन ट्याब देख्नुहुन्न, डिजाइन ट्याब टेबलमा क्लिक गरेर मात्र आउँछ, टेबल बनाइसके मात्र आउँछ। कसरी आउँछ? त्यो फर्मेट एज टेबल गरेर है। सबैको आयो भने एकचोटि फेरि कन्फर्म गरिदिनुहोस् त। दलबहादुर सिंहको मात्र आयो हाम्रो एउटा कन्फर्मेसन, अरू कसैको आएको छैन। एकचोटि प्लिज कन्फर्म गरिदिनुहोस्। आएको छैन। राजनजी तपाईँले यो फर्मेट एज टेबल गर्नुभयो, फेरि म सिकाइदिन्छु है। यो भनेको एउटा बेसिक टेबल भयो। फेरि म बिस्तारै यहाँबाट सिकाउँछु नयाँ टेबलबाट। एउटा टेबल बनाउनुहोस्, सिम्पल सिरियल नम्बर लेखेँ 1 2 3 4, रोल नम्बर मार्क्स लेखेँ मैले 100 200 300 400, नाम पनि लेखेँ मैले, नेम राजन, अमित, रोहित र आयुष, चारजनाको नाम लेखेँ। यो भनेको टेबल होइन है अहिले, यो भनेको एउटा हामीले एउटा सेलमा लेखेको सबै। यसलाई टेबल बनाउनु पर्यो भने कसरी बनाउने? यसलाई सेलेक्ट गर्ने सबैलाई है, माउसले गर्दा नि हुन्छ, किबोर्डले गर्नुहोस्, कन्ट्रोल सिफ्ट राइट एरो र कन्ट्रोल सिफ्ट प्रेस गरेर डाउन एरो, यसरी प्रेस गरेर यहाँ होममा जाने, होममा स्टाइल्स ग्रुपमा जाने, कन्डिसनल फर्मेटिङको साइडमा फर्मेट एज टेबल आइरहेछ, फर्मेट एज टेबलमा क्लिक गर्ने।
यहाँ टेबलहरूको लेआउट दिएको छ एक्सेलले पहिलेदेखि। कुन लेआउट मनपर्छ त्यो लेआउट सेलेक्ट गर्नुहोस्, क्लिक गर्नुहोस्। अनि यहाँ एउटा डायलग बक्स खुल्यो है। डायलग बक्समा हेर्नुहोस् के लेखिरहेको छ, where is the data for your table. Data भनेको यसरी सेलेक्ट गर्ने, यो फेरि सेलेक्ट गर्ने, अनि my table as headers, headers छ नि त, सिरियल नम्बर, नेम र मार्क्स भनेको त हेडर हो नि त। हेडर्स गर्नुहोस्, ओके गर्नुहोस्। यो एउटा टेबल बनाइदियो एक्सेलले, एउटा चिटिक्क परेको टेबल। अब जब यो टेबल बन्यो, यो टेबलमा क्लिक गर्नुभयो भने माथि एउटा नयाँ ट्याब खुल्छ। हेर्नुहोस् के खोल्यो, टेबल टुल्स है, टेबल टुल्स। यो टेबल टुल्स भनेको यो टेबलको फर्दर फर्मेटिङ गर्नको लागि, यो टेबलमा फर्दर कुराहरू गर्नको लागि हाम्रो एक्सेलले एउटा नयाँ ट्याब नै ट्रिगर गरिदिएको। यो भनेको टेबल टुल्स हो। टेबल टुल्समा गरेर के ट्याब खुल्यो र डिजाइन ट्याब। यो डिजाइन ट्याब पहिला थिएन है, पहिला थिएन यो डिजाइन ट्याब। तपाईँले ऱ्यान्डमली अरू सेलमा क्लिक गर्नुहोस् त, यो A1 मा क्लिक गर्नुहोस् त, डिजाइन हराउँछ। डिजाइन किन हराएको भनेको यो भनेको एउटा ऱ्यान्डम सेल हो, यसमा केही डिजाइन, यसमा केही फर्मेटिङ भएको छैन, टेबलवाला फर्मेट छैन। तर जब म सिरियल नम्बरमा आएँ, एसएनमा आएँ अनि क्लिक गरेँ यसमा, माथि हेर्नुहोस् त डिजाइन फेरि खोल्यो। अब यो डिजाइनमा क्लिक गर्नुहोस् अनि हेर्नुहोस् के आयो, के आइरहेछ। यो टेबललाई अरू धेरै कुराहरू गर्नको लागि हाम्रो एक्सेलले फङ्सन दिइरहेछ। के के गर्न मिल्छ त हेर्नुहोस् त, कस्तो सजिलो तरिकाले मैले अब यो टेबललाई चेन्ज गर्न मिल्छ। मलाई अब ब्लू मन परेन रे, ग्रिन, ग्रिन पनि मन परेन, ब्ल्याक, ब्ल्याक पनि मन परेन, अरेन्ज, ग्रे, फेरि यो हाम्रो अरेन्ज कलर, ब्लू कलर, यो पनि मन परेन। जुन पनि टेबल तपाईँले सेलेक्ट गर्न मिल्यो यसरी। यो मैले गरेँ। अरू के के छ यसमा हेर्नुहोस्। अरू हाम्रो यहाँ हेडर रो, हेडर रो भनेको हेडर रोमा क्लिक गर्नुहोस्। मैले अन टिक गर्दै गर्दै हेडर हटायो, क्लिक गरेँ आयो। टोटल रोमा क्लिक गर्नुभयो भने टोटल पनि गरिदियो यसले। एक्सेलले आफै आइडेन्टिफाई गर्यो मार्क्स नम्बर कुनमा छ, आफै मार्क्समा टोटल पनि गरिदियो। 400 plus 300 plus 100 plus 200 1000। यो भनेको हामीले एक्सेलले एउटा फङ्सनालिटी दिइरहेको छ हामीलाई, म्यानुअली नगर तिमीहरू, म्यानुअली यसको फर्मेट नगर। यही कुरालाई यदि मैले म्यानुअली गर्नुपर्ने भए कसरी गर्थेँ? यसलाई मैले अघि फर्स्ट सेकेन्ड क्लासमा सिकाएको जस्तो यसलाई मैले पहिला टेबलमा बनाउँथेँ, यसरी अल बोर्डर गर्थेँ, यसलाई मैले कलर गर्थेँ यसरी, यसको फन्ट साइज चेन्ज गरिदिन्थेँ, अनि यहाँ मैले समको फर्मुला हालिदिन्थेँ, is equal to sum यसरी, होइन? एउटा तरिका यो हुन्थ्यो। अर्को तरिका टेबललाई सेलेक्ट गर्ने, फर्मेट एज टेबल गर्ने, एउटा फर्मेट सेलेक्ट गर्ने, ओके गर्ने, फेरि यो यसको डिजाइन गर्ने, अनि यहाँ टोटल गरिदिने। टोटल गरिदिनु भयो भने टोटल भयो है। यो भनेको हाम्रो एक्सेलको काम, टोटल रो, टोटल हाम्रो अरू अरू हेर्दै जानुहोस् न के के छ। फर्स्ट कलमलाई यसले बोल्ड पनि गरिदियो, लास्ट कलमलाई यसले बोल्ड गरिदियो। यो भनेको ब्यान्डेड कलम्स भनेको आफै हेर्नुहोस् है के भइरहेछ। जब तपाईँ क्लिक गर्नुहुन्छ इन्स्ट्यान्टली रियल टाइममा है तल चेन्ज हुँदै जान्छ। एक्सेल भनेको यही, that is the reason why Excel is very powerful tool. Wait गर्दैन एक्सेलले, तपाईँ त्यहाँ माथि फङ्सन मात्र प्रेस गर्नुहोस्, तल रियल टाइममै चेन्जेस हुँदै जान्छ है। हेर्नुहोस् के भइरहेछ, आफै हेर्नुहोस् है। जे पनि गर्न मिल्छ हाम्रो। डुप्लिकेट पनि छ यहाँ, रिमुभ डुप्लिकेट। रिमुभ डुप्लिकेट भनेको मैले फर इक्जाम्पल एउटा रिमुभ यो गर्दै ल हेर्नुहोस् है, सिरियल नम्बर पनि 1, नेम पनि राजन, मार्क्स पनि 100, अर्कोमा पनि serial number 1, name Rajan, 100। यो भनेको डुप्लिकेट हो नि त, मिस्टेकली मैले दुईचोटि एन्ट्री गरिदिएँ राजनको। टेबललाई सेलेक्ट गर्नुहोस्, रिमुभ डुप्लिकेटमा प्रेस गर्नुहोस्, हेर्नुहोस्, ओके गर्नुहोस्। एक्सेलले आफै डिलिट पनि गरिदियो, तपाईँको मेहनत बचाइदियो एक्सेलले। नभए तपाईँले के गर्नुहुन्थ्यो, यसलाई म्यानुअली गएर डिलिट गर्नुहुन्थ्यो होइन। यो काम भनेको एक्सेलको यो टेबल डिजाइनको काम हो है। यसमा हाम्रो अरू कुराहरू पनि छन्, स्लाइसर छन्। स्लाइसर भनेको एकदमै पावरफुल टुल।
हामी अहिले कभर गर्दैनौँ। स्लाइसर भनेको पिभट टेबलसित हामी पढ्छौँ। अहिले बेसिक टेबलको फर्मेटिङ बुझिराख्नुहोस् है हामी यो हाम्रो, किनकि हामीले यो होम ट्याबमा फर्मेट एज टेबल कभर गर्नुपर्ने थियो हामीलाई, त्यही भएर मैले हजुरहरूलाई बेसिक यो टेबलको डिजाइनहरू कभर गरेको छु आज। टेबल डिजाइनमा धेरै कुराहरू पनि छन्, एक्सपोर्ट छ, इन्सर्ट स्लाइसर छ है, समराइज विथ पिभट टेबल छ, यो हामी सेपरेटली कभर गर्छौँ। यतिसम्म सबैलाई क्लियर छ नि? कसैलाई केही कन्फ्युजन आइरहेछ भने भन्नु। दिपकजीलाई क्लियर छ? अरू सबैलाई क्लियर छैन भने चाहिँ लेख्नुहोस् है, यो otherwise it will be implied to me कि everything is clear to everyone. If somebody has any concern question त्यो चाहिँ मलाई च्याटमा लेखिदिनु होला प्लिज। प्र्याक्टिस गर्नुपर्ने रहेछ। हजुर हजुर, प्र्याक्टिसले मात्र आउँछ। मैले पढाएको तपाईँले बुझ्नुभयो होला, तर फेरि आधी एक घन्टापछि जब तपाईँले आफै गर्नुभयो भने मेबी तपाईँलाई डिफिकल्टी आउँछ, तर प्र्याक्टिस गर्दै जानुहोस् आउँछ। फेरि कलम्सहरूलाई केही इफेक्ट भएन सर, फ्यु कलम्सहरूलाई केही इफेक्ट भएन। पक्का तपाईँको स्क्रिनसट लोड हुँदैछ। यो के तपाईँले कन्डिसनल फर्मेटिङ लगाउनु भएको होइन डिपार्टमेन्टहरूमा, त्यही भन्नुभएको फिलिपजी? होल टेबलमा लगाएको, ठिक छ, होल टेबलमा लगाउनु भयो होला। तपाईँले यो ब्यान्डेडमा क्लिक गर्नुहोस् न, मेबी तपाईँले ब्यान्डेडमा क्लिक गर्नु भएन। ब्यान्डेड भनेको एउटा कलम दुईवटा कलम चाहिँ यसरी हाम्रो छुट्टा आफैले एक्सेलले छुट्याइदिन्छ, नम्बरहरूलाई अर्कै गर्यो अनि यहाँ टेक्स्ट भएकोलाई अर्कै गर्यो। कि त तपाईँले केही मिस गर्नुभएको होला। प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहुन्छ। फर्मेटै त्यस्तो होला टेबलको, त्यो पनि हुनसक्छ है। म ठुलो टेबलमा लगाएर देखाउँछु हजुरहरूलाई है, त्यही सेम टेबलमा जुन तपाईँले लगाउनु भयो। सबैलाई सेलेक्ट गर्ने अनि फर्मेट एज टेबल गर्ने। यो फर्मेट मलाई मन पर्यो, ल हेर्नुहोस् त आइरहेछ त मेरोमा। टेबल टुल्स गर्ने, टोटल गरिदियो भने टोटल आइदिन्छ सबै है। फर्स्ट कलमलाई फर्स्ट कलमको रो भयो, लास्ट कलमलाई लास्ट कलम भयो, ब्यान्डेडमा ब्यान्डेड भयो है। हेर्नुहोस् त, जुन पनि गर्न मिल्छ। ब्यान्डेड भनेको यस्तो हो हाम्रो ब्यान्डेड, मैले ब्यान्डेडलाई हटाइदियो भने एउटै कलर भयो, तर ब्यान्डेड गरिदियो भने मैले एउटा रो छोडेर अर्को रोमा अर्कै कलर आउँछ। It's a way of presenting a table. Column row हुन्छ। टेबल हटाउन पर्यो भने कसरी हटाउने? टेबल हटाउनु पर्यो भने टेबलै हटाइदिने, ठिक छ। फर्मेट एज टेबल गर्ने अनि यसमा माथि नन भनेर आएर होला। यो टेबललाई सेलेक्ट गर्नुहोस् है, यसरी पुरा हामीले फर्मेट गरेछौँ टेबलमा हैन। न्यू टेबल स्टाइल गर्नुहोस्, फर्मेट गर्नुहोस्। हाम्रो यो यसलाई ब्यान्डेडहरू चेक गरेर, ब्यान्डेडहरू चेक अनचेक गरेर हेरेँ, जुन फर्मेट पनि त्यही भइरहेको छ मेरोमा। तपाईँकोमा किन त्यस्तो भएको? तपाईँकोमा केही, तपाईँले पुरा टेबलै सिलेक्ट गर्नुभएको होइन? मेरोमा भएन, तपाईँकोमा नहुनु पर्ने हो। तपाईँकोमा म पछि हेरिदिउँला है, सेपरेटली तपाईँ क्लास पछि बस्नु होला, म हेरिदिन्छु तपाईँको किन त्यस्तो भएको। यो टेबल हामीले बनायौँ, टेबललाई अब त्यही ऱ्यान्डम फर्मेटमा गर्नु पर्यो भने तपाईँहरू यसको फर्मेटिङ चेन्ज गरिदिनुहोस् न। फर इक्जाम्पल कन्ट्रोल सी, हामीले यो अस्ति के पढाएको थियौँ, फर्मेट पेन्टर पढाएको थियौँ होइन। यसो फर्मेट पेन्टर, यो फर्मेट पेन्टर गर्ने, एकचोटि प्र्याक्टिस गर्नुहोस् त यसलाई है।
मेरो नि आएको, अमिनस, मेरो नि आएको, बुझेन मैले गोमाजी हजुरले के भन्नुभएको। एकचोटि यो तपाईँहरूले अलिकति प्र्याक्टिस गर्नुहोस् त यो तपाईँको सेम फाइलमा है। यो 2 मिनट प्र्याक्टिस गर्नुहोस् यसलाई। यो कसै कसैको केही गाह्रो आइरहेछ भने पहिला यसलाई कभर गरिदिउँ है। मेरोमा भइरहेको छ, सबैकोमा भइरहेको होला अहिले। एउटा चाहिँ यो एउटा मैले अस्ति नै यो हजुरहरूलाई भनेको थिएँ, फाइल भनेको के एकचोटि मलाई भन्नुहोस् त। फाइल भनेको हाम्रो एक्सेलमा यसलाई ट्याबमा भनिन्छ कि केमा भनिन्छ? किनकि अघिको डेटामा चाहिँ भएको थियो, अघिको डेटामा चाहिँ भएको, मेरोमा नि आएको छैन, आउनुपर्ने हो। आएन भने तपाईँहरू सेपरेटली एउटा एक्सेल फाइलमा प्र्याक्टिस गर्नु न यसरी। File is menu, file is menu हजुर। मेन्युमा एउटा कुरा चाहिँ यो ध्यान राख्नु होला है, हाम्रो एक्सेलमा जुन माथिको मेरोमा टेबल डिजाइन आएन, मेरोमा तपाईँकोमा टेबल डिजाइन नआउने रिजन भनेको यो हो मधुरजी। टेबल डिजाइन तपाईँले पहिला टेबलमा फर्मेट एज टेबल गर्नु पर्यो मात्र आउँछ, नभए आउँदैन है। है, यसरी क्लियर पनि हुन्छ हाम्रो। अघि अमृताजीले सोध्नुभयो होला है, यो टेबल सरी यो टेबललाई फर्मेट त गरेँ, अब फर्मेट क्लियर कसरी गर्ने? टेबललाई सेलेक्ट गर्ने, फर्मेटमा आउने, अनि यहाँ सरी फर्मेटको साइडमा क्लियर लेखेको होला, क्लियर फर्मेट गरिदिनुहोस् न। क्लियर फर्मेट गरिदिनु भयो भने फर्मेट हट्छ यो सबै। फर्मेट हट्यो तपाईँको, टेबल त टेबलै रहन्छ तर फर्मेट चाहिँ घट्यो तपाईँको है। यो बुझ्नुभयो हजुरहरूले सबैजनाले? कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छ भने फेरि एकचोटि सानो टेबल, ठुलो टेबलमा काम नगर्नुहोस्, सानो टेबलमा काम गर्नुहोस् है। दुईवटा रोको भए पनि काम गर्नुहोस्, अनि यसलाई होम ट्याबमा आएर फर्मेट एज टेबल गर्नुहोस्, क्लिक गर्नुहोस्, अनि मात्र त्यो डिजाइन खुल्छ। फाइलको एउटा यो कुरा चाहिँ बुझिराख्नुहोस् है। तपाईँको जुन तपाईँले देखिराख्नु भएको छ नि, होम ट्याबमा, इन्सर्ट ट्याबमा, पेज लेआउट ट्याबमा, formula tab, data review, view, यो सबै भनेको कस्टमाइजेबल हुन्छ हाम्रो। कस्टमाइजेबल भनेको एक्सेलले प्रि कन्फिगर्ड एउटा लेआउट दिन्छ हजुरहरूको लागि। फर इक्जाम्पल फेसबुकमा चलाउनु भयो भने के देखाउँछ फेसबुकले? होम ट्याब देखाउँछ, नोटिफिकेसन देखाउँछ, मेसेजिङ देखाउँछ। त्यो भनेको एउटा फिक्स्ड लेआउट भयो। एक्सेलको पनि यो फिक्स्ड लेआउट छ, तर the difference between Excel and Facebook is that फेसबुकले allow गर्दैन तपाईँलाई चेन्ज गर्न लेआउट, तर एक्सेलले चाहिँ अलाउ गर्छ। एक्सेलले तपाईँले कस्तो लेआउट चाहिन्छ त? फर इक्जाम्पल तपाईँको कामै यस्तो छ कि तपाईँलाई यो स्टाइल ट्याब नै चाहिँदैन, हटाउनु पर्यो अरे तपाईँलाई, बेकारमा यो तपाईँको ठुलो एउटा सेक्सन कभर गरिरहेछ, कसरी हटाउने? तपाईँलाई क्लिपबोर्ड मन परेन अरे, तपाईँलाई हटाउनु पर्ने, म युजै गर्दिनँ। तपाईँलाई यो पेज लेआउट ट्याब नै चाहिँदैन अरे, तपाईँलाई कसरी हटाउने, कसरी म्यानेज गर्ने त्यसलाई? त्यो भनेको फाइलमा गएर म्यानेज गर्दा हुन्छ है। फाइलमा क्लिक गर्ने, अप्सन्स आइरह होला, अप्सन्समा क्लिक गर्नुहोस्। मेरोमा टेबल ब्यान्डेड रोज एन्ड कलम्सको काम के हो? एउटा प्रेजेन्टेसन मात्र हो अनिताजी, एउटा ब्यान्डेड देखाउने एउटा प्रेजेन्टेसन भनेको तपाईँको ब्यान्डेड रो भनेको एउटा छोडेर अर्को आइदिन्छ है। It's a way of presenting a table, majorly it's a way of presenting a table है। कस्टमाइज गर्न मिल्छ तपाईँको यो लेआउट है। कसरी गर्ने कस्टमाइज? फाइलमा जाने, अप्सन्समा जाने, आफै देखिरहेको छ हेर्नुहोस् न, कस्टमाइज रिबन, कस्टमाइज रिबनमा क्लिक गर्नुहोस्। अनि होममा मैले यदि क्लिपबोर्ड हटाइदियो भने है, मैले क्लिपबोर्ड हटाइदियो भने यो जान्छ, क्लिपबोर्ड रिमुभ गरिदियो भने ओके गर्नुहोस्, क्लिपबोर्ड हट्यो यहाँबाट है। यो चाहिँ कस्टमाइज गर्न मिल्छ। लेम्यान हो यो सबै, यो तपाईँले प्र्याक्टिस गर्नुहोस् आउँछ।
सिम्पल हो कस्टमाइज रिबन भनेको। के चाहिन्छ हजुरलाई त्यो सबै यहाँ तपाईँको एक यसले कन्ट्रोल गर्न मिल्छ। एक्सेलमा धेरै कुराहरू अरू पनि छन् जुन तपाईँले यहाँ देख्नुहुन्न। एक्सेलले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सबै हालिदिएको छ, अरू कुराहरू यहाँ बिचमा यो जुन हाम्रो एरो यहाँ जुन एरोमा आइरहेछ नि यहाँ भित्र हुन्छ, तर यो भित्र नदेखेर तपाईँलाई यदि बाहिर नै देखाउनु छ भने यहाँ एक्सेलबाट फाइल मेन्युमा गएर अप्सन्समा गएर अनि यहाँ कस्टमाइज रिबनमा गएर तपाईँले रिबन कस्टमाइज गर्नु मिल्यो। मैले हजुरहरूलाई टर्मिनोलोजीहरू पढाइदिएको छु, रिबन भनेको के हो, टुलबार भनेको के हो, अकर्डिङली तपाईँहरू बुझ्नुहोस् है। यो अघिको कसै कुनै साथीको यहाँ डेभलपर कन्डिसनल फर्मेटिङ देखाएको थिएन, मेबी त्यसको रिजन यो होला। रिबनमा गएर होममा तपाईँको स्टाइल ट्याब अन त्यो डिसेबल होला है, यो रिजन हुनसक्छ, त्यही भएर यसलाई इनेबल गर्नुहोस् यहाँबाट। ठिक छ, यो हाम्रो कस्टमाइज हुन्छ। मेरो सिट नै एक्टिभ भएन, के भएको? मेरो सिट नै एक्टिभ भएन, सिट नै एक्टिभ भएन भन्नाले बुझेन मैले, कस्तो न एक्टिभ नभएको। एउटा हामी आजको क्लासमा फिल्टर लगाउन सिक्छौँ है। फिल्टर भनेको के हो? यो टेबल त टेबल बन्यो हैन, हामीले फर्मेटिङ सबै गर्यौँ। एउटा तरिका हामीले अघि पढाएको थियौँ, हाम्रो सरनेम जोशी भएको एम्प्लोइजहरू हाइलाइट त गर्यौँ हामीले कन्डिसनल फर्मेटिङ लगाएर है, टेक्स्ट that contents Joshi गर्यौँ, तर मलाई अब जोशी मात्र देख्नु पर्यो रे यो टेबलमा। टेबल त यति ठुलो छ, 30वटा रोहरू आइरहेछ, मलाई जोशी मात्र, जोशी भएको एम्प्लोइज, सरनेम भएको एम्प्लोइजहरू मात्र देख्नु पर्यो, कसरी हेर्ने? एउटा फिल्टर भन्ने अप्सन हुन्छ। फिल्टर भनेको के हो हाम्रो एउटा जेनरल टर्ममा? फिल्टर भनेको एउटा ठुलो कुनै पनि डेटा सेटमा फिल्टर गर्नु जस्तो हुन्छ नि, तिमीले फिल्टर गरेर बोल, फिल्टर भनेर भनेको बोल्दाखेरि कुनै कुनै कुराहरू नबोल्ने, फिल्टर गरेर बोल्ने। एक्सेलमा फिल्टर भनेको एउटा टेबलमा फिल्टर लगाउने भनेको एक्सेलमा एउटा हामीले फङ्सन एड गऱ्यौँ जहाँबाट अब हामीले त्यो टेबललाई समराइज गर्न मिल्यो, त्यो भनेको फिल्टरको काम हो। फिल्टर कसरी लगाउने एउटा टेबलमा? एक्सेलको माउसमा पनि, एक्सेल माउस चाहिँ पनि केही हुँदैन, एक्सेल माउस चाहिँ पनि केही बुझेन मैले मधुरजी, तपाईँको कन्सर्नहरू धेरै जस्तो लाग्यो मलाई। तपाईँ एकचोटि क्लास सकेपछि वेट गरेर मलाई सेपरेटली रिच आउट गर्नुहोस् है, तपाईँको म कन्सर्न्सहरू क्लियर गरिदिन्छु। एक्सेलमा फिल्टर भनेको कसरी लगाउने? तपाईँलाई कसैलाई थाहा छ फिल्टर कसरी लगाउने? कसरी लगाउनुहुन्छ तपाईँहरूले? तपाईँहरूले I'm sure यसरी लगाउनुहुन्छ होला। डेटामा जानु गएर फिल्टर, हाम्रो यो डेटा ट्याबमा छ है फिल्टर, हामीले डेटामा जम्प गऱ्यौँ आज। अघिदेखि हामीले होममा मात्र आइरहेको थियौँ, डेटामा जानुहोस्, फिल्टर होला। यसरी फिल्टर लगाउनुहुन्छ सबैजनाले होला है। एकचोटि कन्फर्म गर्नुहोस् त आफ्नो जबमा। Control shift L, control shift L, ठिक छ। यो सर्टकट भनेको कन्ट्रोल सिफ्ट एल कसरी लगाउनुहुन्छ? यसरी होला होइन, फर्स्ट रोलाई सेलेक्ट गरेर। अमृताजी र राजनजी होइन, अबदेखि चाहिँ यो कहिले पनि नगर्ने तपाईँले एक्सेल चलाउँदाखेरि। तपाईँले कुनै पनि टेबलमा काम गरिराख्नु भएको छ भने है, तपाईँले कन्ट्रोल सिफ्ट एल गर्नुभयो भने के हुन्छ? कहिलेकाहीँ एक्सेलले कन्ट्रोल सिफ्ट एल गर्यो भने पुरा टेबलमा फिल्टर लगाउँदैन। कहिलेकाहीँ यो टेबलमा कहिलेकाहीँ कुनै कुनै ब्ल्याङ्क आइदियो भने है, ब्ल्याङ्क लिँदैन। त्यही भएर हामीले जहिले पनि फिल्टर लगाउँदाखेरि पुरा टेबल सेलेक्ट गर्छौँ यसरी तलसम्म, अनि मात्र फिल्टर लगाउने। कन्ट्रोल सिफ्ट एल प्रेस गर्नुहोस् है, यो भनेको हाम्रो फिल्टर लाग्यो। म्यानुअली गर्नु पर्यो भने पुरा टेबललाई सेलेक्ट गर्ने अनि फिल्टर लगाउने। फिल्टरको काम के? तपाईँले नोटिस गर्नुहोस्, फिल्टर लागिसकेपछि एउटा एरो आइदियो यहाँ साइडमा, एरोमा क्लिक गर्नुहोस्, हेर्नुहोस् त यहाँ सर्च गर्न सक्नुहुन्छ। अब मैले जोशी लेखेँ, ओके गर्नुहोस्। अब तपाईको टेबलमा 30वटा एम्प्लोइ भएको टेबलमा मैले फिल्टर गरेँ, filter only those employees whose surname is Joshi है। यसरी एउटा यो मेल भएको एम्प्लोइजहरू मात्र फिल्टर गर्नु पर्यो मलाई। सेलेक्ट अल गर्नुहोस्, मेल लेख्नुहोस्, ओके, मेलहरू मात्र आयो। डिपार्टमेन्ट एचआर भएको एम्प्लोइजको डिपार्टमेन्ट एचआरमा एम्प्लोइहरू भएको मात्र फिल्टर गर्नु पर्यो। डिपार्टमेन्टमा जाने, एरोमा क्लिक गर्ने अनि एचआरले गर्ने। यो भनेको फिल्टर है, फिल्टरको काम यो हाम्रो। Filter will help you summarize any large amount of table है। लार्ज टेबललाई फिल्टर समराइज गर्नको लागि हाम्रो फिल्टर युज हुन्छ। सानो टेबलमा काम छैन, जम्मा चारवटा रोको टेबल छ भने फिल्टर गरेर के गर्ने, जम्मा चारवटा त छ, हेर्न पुग्यो नि त। फिल्टरमा फर्स्ट सेकेन्ड र थर्डमा के गर्ने? फर्स्ट सेकेन्ड र थर्ड भनेको श्यामलालजी बुझेन, यो भनेको सर्ट भन्नुभयो तपाईँले? सर्ट भन्नुभयो हो? अरू के के छ फिल्टरमा हेर्नुहोस् त। जब तपाईँले क्लिक गर्नुहुन्छ यसले सर्ट पनि गर्नु मिल्यो। अब एम्प्लोइको नाम यसरी आइरहेछ, आरव मेहता, फेरि एबाट बी आयो, डी आयो, आई आयो, के सर्ट भएको छैन नि त मेरोमा नै। सुरु कसरी गर्ने, सुरु कसरी गर्ने? ओके, फिल्टर हटाइदिएँ मैले। फिल्टर भनेको पुरा टेबल सेलेक्ट गर्नुहोस्, डेटा ट्याबमा जानुहोस् अनि यहाँ फिल्टर भनेर सर्ट एन्ड फिल्टर ग्रुपमा आइरहेछ, फिल्टरमा क्लिक गर्नुहोस्, फिल्टर भयो। यो भनेको माउसले गर्ने, किबोर्डबाट पुरा टेबल सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सिफ्ट एल गर्नुहोस्। तिनवटा सर्टकट छ यसको, कन्ट्रोल प्लस सिफ्ट प्लस L। यो गाह्रो छ भने हाम्रो एउटा अर्को फिल्टर पनि छ, अल्ट प्लस ए प्लस टी, यो अर्को सर्टकट। थर्ड सर्टकट भनेको alt plus D plus F plus F। एक्सेलको अर्कै अर्कै भर्जनहरूमा यो तिनवटा फिल्टरको सर्टकट युज हुन्छ। जुन सजिलो लाग्छ त्यो सजिलो युज गर्नुहोस्। तर जब जब फिल्टर लगाउनुहुन्छ त्यति बेला प्लिज सबै पुरा टेबल सेलेक्ट गर्नु होला यसरी है। सेलेक्ट गर्नुहोस्, डेटामा जानुहोस्, म्यानुअली गर्ने भने फिल्टर गर्नुहोस्, फिल्टर भयो। फिल्टर गरिसकेपछि हाम्रो कुनै पनि हरेक रोको साइडमा हरेक कलममा एउटा आइकन आइदिन्छ एरोको, एरोमा क्लिक गर्नुहोस्, जे पनि गर्न मिल्यो। जस्तो मैले सिरियल नम्बर अब 4 13 7 24 आइरहेको छ, मलाई सर्ट गर्नु पर्यो 1 देखि 30 सम्म। सिरियल नम्बरमा जानुहोस्, सर्ट स्मलेस्ट टु लार्जेस्ट गर्नुभयो भने हेर्नुहोस् सर्ट स्मलेस्ट टु लार्जेस्ट हुन्छ, लार्जेस्ट टु स्मलेस्ट गर्नुभयो भने लार्जेस्ट टु स्मलेस्ट हुन्छ। एम्प्लोइ नेममा दुईवटा कलर आइरहेको छ, एउटा पिङ्क कलर आइरहेछ, एउटा ऱ्यान्डम कलर आइरहेछ। एम्प्लोइ नेममा जानुहोस्, सर्ट बाई कलर गर्नुहोस्, यो गर्नुभयो भने सर्ट भयो। सबभन्दा माथि हामीले के भन्यो यसलाई सर्ट बाई कलर, पहिला पिङ्क देखा त्यसपछि नो फिल। पिङ्क गर्नुभयो भने पिङ्क आउँछ, नो फिल गर्यो भने पहिला नो फिल आयो अनि पिङ्क तल जान्छ यसरी। यो भनेको सर्टकटको काम। अर्को काम हाम्रो टेक्स्ट फिल्टर। टेक्स्ट फिल्टर भनेको हेर्नुहोस् के लेखिरहेको छ, text filter. Text filter contains third way of filtering out employee name with name Joshi. First तरिका हामीले कन्डिसनल फर्मेटिङ गर्यौँ, सेकेन्ड तरिका हामीले यहाँ एम्प्लोइ नेममा गएर यहाँ जोशी लेख्यौँ। थर्ड तरिका भनेको एम्प्लोइ नेममा जाने, टेक्स्ट फिल्टरमा गर्ने, कन्टेन्स एम्प्लोइ नेमको कलम कन्टेन्स what JOSHI, okay गरिदिनुहोस्। यो हाम्रो कन्टेन्सबाट पनि आउँछ। फिल्टर लाग्यो, फिल्टरलाई हटाउने कसरी है? अब यो फिल्टर लाग्यो, फिल्टरलाई हटाउने कसरी? एउटा तरिका सेम, सेकेन्डवाला कसरी गर्ने? सेकेन्डवाला भनेको कस्तो? सेकेन्ड तरिका यसरी क्लिक गर्ने, सर्चमा क्लिक गर्नुहोस्, यहाँ सर्च बार आइरहेछ नि, सर्चमा क्लिक गर्नुहोस्, सर्चमा क्लिक गर्नुहोस् अनि यसमा लेख्नुहोस् के नाम चाहिन्छ तपाईँलाई। अङ्कित चाहिन्छ भने अङ्कितको तीनवटा नाम रहेछ, Ankit, Ankit Verma .1, Ankit Verma. Clear format गर्दा हुन्छ हजुर। क्लियर फर्मेट भन्दा मेरोमा सर्च बार आएन, न त्यसरी हुँदैन, सर्च बार आउँछ। क्लियर फर्मेट यसरी है, मेरोमा सर्च बार आउनु पर्ने हो, सर्च बार नआएको त हुँदै सक्दैन, आउँछ यसरी सर्च बार सबैमा। यदि तपाईँले फिल्टर लगाउनु भएको छ भने, तपाईँले फिल्टर लगाउनु भयो, जस्तो मैले फिल्टर लगाएँ, सबभन्दा फर्स्ट फिल्टर मैले लगाएँ हाम्रो डिपार्टमेन्टमा, एचआर जस्तो फाइनेन्स डिपार्टमेन्ट है। फाइनेन्स डिपार्टमेन्टमा कतिवटा एम्प्लोइ छ? 8वटा। फाइनेन्स डिपार्टमेन्टमा मैले फर्स्ट फिल्टर लगाएँ। अब एक्सेलले मल्टिपल फिल्टर लगाउन मिल्छ। मैले भने मैले तपाईँले कसैले भने पहिला मलाई भन तिमी फाइनेन्स डिपार्टमेन्टमा कतिवटा एम्प्लोइ छ, तपाईँहरू के गर्नुहुन्छ? डिपार्टमेन्टमा जाने, फाइनेन्समा फिल्टर लगाउने। अब तपाईँको बसले भन्यो कि भयो अब फाइनेन्स डिपार्टमेन्टमा मलाई भन जोशी सरनेम भएको कतिवटा एम्प्लोइहरू छन्। हामी के गर्छौँ? एम्प्लोइ नेममा जान्छौँ, जोशीमा क्लिक गर्छौँ। यो भनेको दुईवटा फिल्टर लगाएँ मैले। कुनै कुनै एक्सेल फाइल यति ठुलो हुन्छ जहाँ हामीले मल्टिपल फिल्टर लगाउँछौँ। यो फिल्टर लगायौँ हामीले है। अब तुरन्तै तपाईँको बसले, तपाईँको साथीले, तपाईँको जसले पनि तपाईँलाई भन्यो ल ठिक छ मलाई फाइनेन्स त भन्यौ तिमीले, अब मलाई एचआरको भन त। एचआरको गर्नलाई के गर्नु पर्यो? तपाईँ यदि डिपार्टमेन्टमा आउनुभयो भने है, यो ध्यान दिनुहोस् होला यसमा है, तपाईँ यदि डिपार्टमेन्टमा क्लिक गर्नुभयो भने तपाईँले के पनि देख्नुहुन्न। किन नदेखेको भन्नुहोस् त? एचआर किन नदेखेको यहाँ? एचआर किन नदेखेको भनेको किनकि हाम्रो यहाँ बीमा पनि फिल्टर छ है। अर्चना जोशी, आरव जोशी र राहुल जोशी भनेको they are already filtered here. एचआरमा यो तीनवटा नाम भएको भए मात्र देखाउँथ्यो, त्यही भएर यहाँ एचआर देखाएन। त्यसको लागि तपाईँले के गर्नु पर्यो? तपाईँले डिपार्टमेन्ट एचआर गर्नुको लागि पहिला एम्प्लोइ नेममा यो क्लियर गर्नु पर्यो, त्यसपछि मात्र आउँछ एचआर यहाँ है। तरिका एउटा यो। अर्को तरिका हुन्छ कि मलाई यादै छैन कहाँ कहाँ फिल्टर लगाएँ, कतिवटा कलम्सहरूमा फिल्टर लगाएँ, नआत्तिनुहोस्, पुरा टेबल सेलेक्ट गर्नुहोस्, डेटामा जानुहोस्, क्लियर फिल्टर गरिदिनुहोस्। दुईवटा फिल्टर लगाएपछि त्यो हटाउनु पर्यो। हजुर, दुईवटा फिल्टर हटाएर हटाउनको लागि यसरी छ नि त, मैले दुईवटा फिल्टर लगाएँ। फर्स्ट फिल्टर मैले फाइनेन्समा लगाएँ, अर्को फिल्टर जोशीमा लगाएँ। फिल्टर नहटाइकन एउटा तरिका त control shift L press, same जुन सर्टकट हामीले माथि लेख्यौँ नि त्यही सर्टकट फेरि लेखिदिनुहोस्, जहाँ पनि लेख्न मिल्छ, जुन सेलमा पनि, यहाँ कुनामा गएर पनि लेख्न मिल्यो। कन्ट्रोल सिफ्ट एल गरिदिनुहोस् त, सरी है, अल्ट एटी गरिदिनुहोस्, हेर्नुहोस् फिल्टर हट्यो है, अल्ट एटी। फिल्टर हट्यो है, हेर्नुहोस् फिल्टर हट्यो नि यो वाला। तर फिल्टर हट्यो ल, मलाई फेरि फिल्टर लगाउनु पर्यो अब। त्यही भएर यो युज गरेर फिल्टर कहिले पनि नहटाउने, यो युज गरेर फिल्टर हटाउनु भयो भने फिल्टरै हट्छ। हामीले फिल्टरलाई कन्टिन्यू गरेर सबै क्लियर फिल्टर गर्नु पर्यो भने फेरि बुझ्नुहोस्, मैले फिल्टर लगाएँ, मैले एउटा फर्स्ट फिल्टर लगाएँ फाइनेन्समा, अर्को फिल्टर लगाएँ मैले जोशीमा। अब मलाई फिल्टर हटाउनु पर्यो सबै, यहाँ क्लियर फिल्टर गर्ने। यसरी क्लियर फिल्टर गर्नुभयो भने फिल्टर पनि हट्छ, फिल्टर भनेको फर्मेटिङ, फिल्टर जहाँ जहाँ भएको छ त्यो पनि हट्छ, तर मेन हेडरमा फिल्टर हट्दैन। यो भनेको काम हाम्रो क्लियर फिल्टरको। फिल्टर भनेको एउटा हाम्रो टेबललाई समराइज गर्नलाई हेल्प गर्छ, यो काम फिल्टर है। आज हामीले होम ट्याबबाट एउटा नयाँ ट्याबमा हामीले जम्प गऱ्यौँ है, डेटा ट्याबमा। डेटा ट्याबमा एउटा फिल्टर भनेर अप्सन आइरहेको छ, यो फिल्टर हामीले युज गऱ्यौँ आज फर्स्ट।
होम ट्याबमा मेजरली हामीले कभर गरिसक्यौँ है सबै। यहाँ पनि छ हुन त सर्ट एन्ड फिल्टर यहाँ पनि छ, तर हामीले चाहिँ डेटामा पनि छ, यो हाम्रो एडिटिङमा पनि आउँछ, यसमा पनि आउँछ। केही कन्फ्युजन छ हजुरहरूलाई यसमा? सर सपोज मैले जोशी कास्ट भएको सबैलाई डेटा सेपरेटली अन्तै कपी गर्नु पर्यो भने फिल्टर प्रोसेस गरेर मात्र मिल्यो। सपोज मैले जोशी कास्ट भएको सबैको डेटा सेपरेटली अन्तै कपी गर्नु पर्यो भने फिल्टर प्रोसेस गरेर मात्र मिल्यो। फिल्टर प्रोसेस गरेर गर्नुहोस् न, अथवा तपाईँले म्यानुअली गर्नुपर्छ। जस्तो मलाई यो अब कसैले मलाई भन्यो कि मलाई अब जोशी सरनेम भएको एम्प्लोइजहरूको कपी गर अर्कै वर्कसिटमा, कसरी गर्ने? फिल्टर लगाएको छ, जोशीमा क्लिक गर्छु, चारवटा पाँचवटा आयो, यसलाई मैले क्लिक गरेँ, कन्ट्रोल सी गर्छु, नयाँ वर्कसिट खोलेँ, कन्ट्रोल भी गरिदिएँ, यसरी तपाईँको सबै आयो है, कपी गर्न मिल्यो। कपी गर्नलाई सिम्पल कन्ट्रोल सी गर्ने, यसरी कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिदिने, कपी हुन्छ है। फिल्टर भनेको यो काम पनि एउटा ठुलो टेबलबाट तपाईँले सानो सानो कुराहरू कपी गर्नु पर्यो भने हामीले यो यसरी फिल्टर लगाएर कपी गर्ने। अहिले त जम्मा 30वटा रोको टेबल छ, आउने क्लासेसहरूमा म हजुरहरूलाई 3000, 4000, 5000, 10,000, 20,000 भएको टेबलहरू पनि देखाउँछु, प्र्याक्टिकल डेटाहरू जुन हाम्रो कर्पोरेट्सहरूमा युज हुन्छ, त्यो कसरी, त्यसमा कसरी काम गर्ने। यो त धेरै सजिलो छ तपाईँको 30वटा जम्मा रो भएको टेबल। हाम्रो च्यालेन्ज आउँछ जब हामीले 30,000, 40,000 रो भएको टेबलहरू हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको एक्सेलको स्किल युजमा आउँछ है। आजको लागि हामीले यति मात्र गर्छौँ। यो अरू केही कुरा, अरू म तपाईँहरूको माइक अन गरिदिन्छु, केही सोध्नुपर्ने छ भने मलाई तपाईँहरू अनम्युट गरेर सोध्नु होला, केही छ भने लेखेर सोध्नु होला है। सर हामीलाई पछि केही काम पेरेन्ट हजुरले कसरी कन्ट्याक्ट गर्न सक्छौँ? मेरो वाट्सएप नम्बर छ ग्रुपमा, तपाईँ एड हुनुहुन्छ होला गोमाजी, तपाईँ मलाई ग्रुपमा त्यो नम्बर लिएर मलाई वाट्सएप गर्नुहोस् न होइन। म हजुरहरूको केही क्वेरीहरू छ भने म सेपरेटली पनि रिच आउट गरेर तपाईँहरूलाई म भनिदिउँला।
सर नमस्कार।
नमस्कार नमस्कार, भन्नु न।
सर नमस्कार।
हजुर नमस्कार दलबहादुरजी, भन्नुहोस्।
सर म एक्सेल,
हजुर
म एक्सेल चाहिँ सेयर गर्न पाएँ भने त्यो मैले फिल्टरमा अलिकति मेरो समस्या देखियो कि।
देखाउनुहोस्, सेयर गर्नुहोस् न। रमेशजी तपाईँको डिजाइन ट्याब देखेन, म अहिले एकछिनमा भनिदिउँला है किन देखेन भनेर।
होइन त्यो त देखाएको छ, मैले सेयर गरेँ सर।
हुन्छ हुन्छ, तपाईँलाई भनेन मैले, रमेशजीको मेरो च्याटमा मेसेज आएको थियो, तपाईँ आफ्नो स्क्रिन सेयर गरेर भन्नु।
हुन्छ ल, सेयर गर्नुहुँदा हुन्छ।
सर देख्नु भएको छ?
तपाईँको स्क्रिन आइरहेछ। आयो, ल भन्नुहोस् त, यसमा के के भयो तपाईँलाई गाह्रो?
ल सर, यो मैले फिल्टर लगाउँदा,
हजुर
यो ठाउँमा फिल्टर लगाउँदा सर,
हजुर
मैले फिल्टर लगाएँ ल सर, यो फिल्टर लगाउँदा
हजुर
ए अहिले त लाग्यो नि, अहिले लाग्यो लाग्यो, ठिक छ सर, ठिक छ।
फिल्टर लाग्यो,
यो मैले योबाट
हजुर
ठिक छ, लाग्यो लाग्यो सर, अगाडि यहाँ देखाएन कि यसले,
के देखाएन?
यहाँ पनि
तपाईँको पुरा ब्ल्याङ्कै आएको हो त ल?
होइन सर, अगाडि मैले यो फिल्टर गरेँ, यो फिल्टर
हजुर
अनफलो गर्नुपर्ने।
ब्ल्याङ्क त आएको होइन सर। ओहो, यहाँ पनि ब्ल्याङ्क आयो हेर्नु त।
त्यही भएर मैले भनेको तपाईँले फिल्टर मैले हेरेँ, तपाईँले फिल्टर माथि एउटा जम्मा एउटा रोलाई सेलेक्ट गरेर मात्र फिल्टर लगाउनु भयो। जहिले पनि फिल्टर लगाउने हो भने एउटा टेबलमा त्यो पुरा टेबल सेलेक्ट गर्नु पर्यो तपाईँले तलदेखि माथिसम्म। कसरी गर्ने? B2 देखि लिएर तपाईँको L30 सम्म लगाउनु पर्यो। मिल्छ मिल्छ। तपाईँले कन्ट्रोल प्रेस गर्नुहोस् फिलिपजी, होइन? सिटलाई कपी गर्दाखेरि कन्ट्रोल थिचेर सिट 1 र सिट 2 कपी गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, त्यो दुईवटा सेलेक्ट हुन्छ अनि मुभ एन्ड कपी गर्नुहोस्, हुन्छ एकैचोटि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
सर हेर्नु न, मैले सिलेक्ट सर मैले सिलेक्ट अल गर्दा चाहिँ फिल्टर नै एक्सिस दिएन भनौँ न।
के भन्नुभयो?
उहाँले जम्मै सेलेक्ट गर्नुभयो, फिल्टर देखाएन भन्नुभएको छ।
जुन मैले
तपाईँले गर्नुहोस् त, फेरि गर्नुहोस् त सेलेक्ट। अनि डाउन एरो प्रेस गर्नुहोस्।
त्यही गरिरहेको छु सर। ल म यति
अल्ट अनि अल्ट डिएफएफ सर्टकट प्रेस गर्नुहोस् त, अल्ट एटी। हाम्रोमा देखायो, तपाईँकोमा केही चाहिँ मिस्टेक। ए तपाईँले तलसम्म प्रेस गर्नुभयो जस्तो छ, तपाईँले टोटलमा पनि प्रेस गर्नुभयो होला तपाईँले, हो?
टोटलमा पनि गरेँ।
टोटलमा नगर्नुहोस्, टोटलमा फर्मुलाहरू छ नि त है, टोटलमा नगर्नुहोस् त, टोटलभन्दा माथि गर्नुहोस् अनि देखाउँछ।
यो माथि पनि गरेँ, देखाएन नि।
देखाउनु पर्यो, माथि गर्नुहोस्, देखाएन, डेटा गर्नुहोस् त। तपाईँ मलाई ठिक छ, तपाईँको म एकछिनमा यो क्लास सकेपछि सेपरेटली हेरिदिउँला। अरू कसैको के क्वेरीहरू छ भने भन्नुहोस्, अथवा हामी क्लोज गर्छौँ। दलबहादुरजी तपाईँको मलाई वाट्सएपमा रिच आउट गरेर एकचोटि मलाई सेपरेटली रिच आउट गर्नु होला, म गरिदिन्छु तपाईँको है। यो अहिले चाहिँ म हजुरहरू अरूजनाको के क्वेरीहरू छ भने एकचोटि लिइदिन्छु। तपाईँको मैले क्वेरी नोट गरेँ, अरू कसैको के छ भने हुन्छ। फिलिपजी तपाईँको भयो, तपाईँले कन्ट्रोल प्रेस गर्नु पर्यो है, कन्ट्रोल त होल्ड गरेर सेलेक्ट गर्नुहोस् अनि कपी हुन्छ, अनि मुभ गर्नुहोस्, मुभ हुन्छ।
हजुरहरूले सरलाई कसरी कन्ट्याक्ट गर्ने भने त्यो हजुरहरू त्यो जुन पेड ग्रुपमा हुनुहुन्छ त्यहाँनिर ग्रुप मेम्बर्समा हेर्नुहोस्, त्यहाँनिर 4 जना एडमिन देख्नुहुन्छ, त्यहाँ मध्ये एकजना उज्जवल सर भनेर हुनुहुन्छ हौ, त्यहाँ त्यो उज्जवल सरवाला नम्बरमा मेसेज गर्नुभयो भने सरलाई पाउनुहुन्छ है त। जसलाई पर्सनली कुरा गर्नु छ।
म गरिदिउँला फिलिपजी, म हजुरको पनि म एकछिनमा तपाईँको च्याट अर्कै सेपरेटली रिच आउट गर्नुहोस्, म गरिदिन्छु, त्यो सजिलो छ। मेरो भयो, मैले भर्खर फेरि पनि ट्राई गरेँ, मुभ हुन्छ। 5वटा वर्कसिट पनि 10वटा वर्कसिट पनि एकैचोटि मुभ हुन्छ कन्ट्रोल प्रेस गरेर। अहिले चाहिँ मैले क्लास ह्याङअप गरेँ है त, यो जुम कल चाहिँ ह्याङअप गरिदिन्छु र मलाई सेपरेटली रिच आउट गर्नुहोस् वाट्सएपमा, अनि त्यहाँबाट चाहिँ म हजुरहरूको कन्सर्न्सहरू रिजल्भ गरिदिउँला है।
गोमाजीले बुझ्नुभयो नि है, ग्रुप मेम्बरमा गएर एडमिनमा उज्जवल सर हेर्नुहोस् अनि त्यहाँ सरलाई मेसेज गर्नु होला है त, सरले हेल्प गर्नुहुन्छ। हजुर, okay okay, good night sir.
हस्, तपाईँहरू प्र्याक्टिस गर्नु है, तपाईँहरूको प्र्याक्टिस चाहिँ मैले हेरेँ यो हाम्रो श्यामलालजीको, तपाईँले अहिले पनि माउस युज गरिराख्नु भएको छ। माउस युज गर्ने होइन है, एकचोटि प्लिज ध्यान राख्नु होला। तपाईँहरू माउस युज गर्नुभयो भने हाम्रो केही काम छैन फेरि एक्सेल सिकेको, आउन त आउँछ तर हामीले इफिसियन्टली युज गर्न सक्दैनौँ। माउसलाई अभोइड गर्नुहोस्, बिस्तारै सिक्नुहुन्छ, एक दिनमा, 2 दिनमा, 3 दिनमा सिक्न सक्नुहुन्न। तर आजदेखि माउसलाई अभोइड गरेर किबोर्डबाट सिक्नुभयो भने मेबी टाइम लाग्ला रे, माउसले छिटो पनि होला, तर इभेन्चुअली 10 दिन, 20 दिन, 30 दिनपछि तपाईँको स्पिड हुन्छ धेरै। त्यही भएर माउसलाई अभोइड गर्नुहोस्, किबोर्डले गर्नुहोस् है। हस् त सबैजनालाई good night.
Okay, good night sir, good night everybody.
Good night, good night Saraji, thank you so much.